सोमबारको शेयर बजारमा परिसूचक नेप्से 6.16 अङ्कले वृद्धि भई 1220.52 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.29 अङ्कले बढेर 258.82 अङ्कमा बन्द भएको छ। बजारमा केही दिन यता परिसूचकमा गिरावट आएपछि सोमबार लगानीकर्ताले माग बढाउँदा नेप्सेलाई टेवा पुगेको हो। त्यस्तै बजारमा फेरि घटेको भन्दै लगानीकर्ताले शेयर बिक्री समेत कम गरेका छन्, जसले गर्दा कारोबार रकम समेत न्यून भएको छ। 163 कम्पनीको 37 करोड 16 लाख भन्दा माथिको 14,51,572 किता शेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका समूहमध्ये अन्य र जीवन बीमा समूहमा मात्र गिरावट आएको छ। त्यस्तै लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैंकहरूमा देखिएको छ। केही कमर्सियल बैंकहरूले उच्च नाफा वितरण गर्न सक्ने आकलन सहित लगानीकर्ताले शेयर खरिद गरिरहेका छन्। सोमबार माछापुच्छ्रे बैंकको मात्रै 9 करोड 69 लाख भन्दा माथिको शेयर कारोबार भएको छ। त्यस्तै नाडेप लघुवित्तका शेयरधनीले 10%ले कमाएका छन्। यो कम्पनीको शेयर मूल्य एक साता यता लगातार 10%ले बढिरहेको छ। मञ्जुश्री फाइनेन्सका शेयरधनीले 3% भन्दा बढीले गुमाएका छन्।